नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू। अति नै प्यारो पुरानो सम्झना देखाइराखेको छु। यो उहाँको पहिरनले नै मेरो चाहिँ मनै छुयो साथीहरू। यस्तो देख्दाखेरि त पहिला पहिला हाम्रो बाजे बोजूहरू, आमाहरूको याद आउँछ क्या। हाम्रो दार्जिलिङ बजारमै खिचेको यो फोटो रहेछ। यसको साल चाहिँ 1931 भनेर लेखेको थिएँ है, 1930-31कै होला सायद यो फोटो। त्यसमा चाहिँ 1931 भनेर लेखेको थियो। मैले यहाँ हाल्नु बिर्सेछु, त्यसको लागि माफी चाहन्छु। तर उहाँले लगाएको लुगाफाटा हेर्नुहोस् न साथीहरू, केही त्यस्तो कल्चर प्रोग्रामहरू भएको थियो होला जस्तो लाग्यो मलाई। अब यो कलरमा भएदेखि कस्तो झन् कस्तो देख्थ्यो होला हेर्नुहोस् न। उहाँहरूले लगाएको यो कानमा लगाएको हेर्नुहोस्, यत्रो ठुल्ठुलो झुम्काहरू लाउँथेछ। अनि उहाँहरूले लगाएको यो मालाहरू हेर्नुहोस्। हजुरहरूलाई त थाहा पनि छ होला सबै नामहरू है। म चाहिँ नि हजुरहरूले विश्वास गर्छ गर्दैन त्यो त मलाई थाहा छैन, तर म चाहिँ नि यसरी पुरानो फोटोहरू देखेर होला मलाई चाहिँ राईको फोटो देख्यो भने पनि त्यति नै माया लाग्छ, भोटेको फोटो देख्यो भने पनि त्यति नै माया लाग्छ। तामाङ, थापा, राई, लिम्बू जति पनि छ अब हाम्रो पहाडमा, कामी, दमाई, मगर, सुनार, थापा, सबैको त्यति नै माया लाग्छ मलाई। किनभने हाम्रो पहाडमै स्ट्रगल गरेको, दुःख गरेर यसरी हाम्रो पहाडलाई सम्हालेर राख्नेहरू हो नि त उहाँहरू। त्यसले गर्दा हामीले माया गर्नुपर्छ। तपाईँहरूलाई कतिजनालाई त भन्छ होला है, मलाई चाहिँ आफ्नो जात मात्रै मनपर्छ, त्यो होइन साथीहरू। हामीले त्यस्तो सोच्यौँ भने त हामी कहिले अगाडि बढ्दैन साथीहरू। त्यसले गर्दा त्यस्तो सोच्नु हुँदैन। मैले त्यसले गर्दाखेरि एउटा मोटिभेसनल च्यानल पनि खोलेको छु युट्युबमा है। तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ, त्यसमा चाहिँ मिस्टर मुकेश राई लेखेको छु मैले च्यानलको नाम। मैले फेसबुकमा पनि हिजोको लाइभमा हालेको थिएँ त्यो लिङ्क युट्युबको। हजुरहरूलाई मेरो मोटिभेसनल भिडियोहरू मनपर्छ भने गएर एकपल्ट हेर्नुहोला। भर्खर खोलेको हो, हिजो मात्र खोलेको हो। अनि त्यसमा मैले भनेको वर्डहरू पनि सुन्नुहोला है। म हमेसा सबैजनालाई चाहिँ एक गर्नु खोज्छु क्या साथीहरू। यो फोटोमा हेर्नुहोस् त, अब यस्तो फोटोहरू देख्दाखेरि हामी कसरी चाहिँ एक दुसरामा लड्नु, एक दुसरामा झगडा कसरी गर्नु, उहाँको मन पनि दुख्छ नि। त्यसले गर्दा हामी चाहिँ मिलेर बस्नुपर्छ साथीहरू। जति हामी मिलेर बस्छौँ नि त्यति अरूले हामीलाई छुन सक्दैन, हेप्नु सक्दैन। यति नै सुन्दर फोटोमा आज मैले अलिकति तपाईँहरूलाई एक दुईवटा शब्द भनेँ है, त्यसको लागि माफी चाहन्छु। यो फोटो चाहिँ कहाँतिर खिचेको होला हेर्नुहोस् त, पछाडिको दृश्यहरू हेर्नुहोस् कतातिर खिचेको हो है। अनि माथितिर यसरी यत्रो ठुल्ठुलो फेटाहरू पनि लगाएर आएछ। पहिला पहिला हाम्रो पुर्खाहरूको ड्रेसहरू हेर्नु झन्झनै अरू अरू टाइपकै देख्छ कि, मधेसी मधेसी टाइपको लुगाहरू लाउँथेछ त्यति बेला। दौरा सुरुवालहरू मैला मैला, फेटाहरू टोपीहरू लगाएको त्यस्तो हुन्थेछ पहिला चाहिँ। मैले यो फोटो अति नै सुन्दर हजुरहरूलाई देखाएको छु, हजुरहरू सबैजनाले सेयर गरिदिनु होला। किनभने मैले यो फोटोहरू खोज्नुमा दिनभरि समय लाग्छ साथीहरू मलाई। त्यसले गर्दाखेरि चाहिँ अब धेरै मेहनत पनि छ है। फेरि मैले एक दिन तपाईँहरूलाई फोटो देखाइनँ भने धेरैले मलाई म्यासेज गर्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ म हमेसा खोजिराखेको हुन्छु फोटो। तपाईँ सबैजनाले सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सबैजनाले युट्युबमा आउने सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा आउने फलो गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैजनालाई।